यहाँ आइपुग्दाखेरि यहाँ रेलिङ, राम्रो रेलिङहरू पनि देखिएको छ। यहाँ सार्वजनिक धारा पनि निर्माण भएको रहेछ। यो गाउँ पसगाउँ एक घर एक धारा भएको एउटा गाउँ पनि हो, तैपनि यहाँ बाटोमा सार्वजनिक रूपमा धारा निर्माण गरिएको छ। यो धारा यसरी चाहिँ यो विभिन्न ठाउँहरूमा रेलिङहरू निर्माण हुनु एउटा गाउँको एउटा विकासको प्रतिबिम्ब पनि मान्न सकिन्छ। यसै विषयमा यहाँका युवाहरूबीच कस्तो खालको जागरण आएको छ यो विकासमा भन्ने विषयमा म जानकारी लिन चाहन्छु। रोदी परिवारको अध्यक्ष चन्द्रप्रसाद गुरुङ मसँग हुनुहुन्छ, स्वागत छ।
धन्यवाद सर।
तपाईँको गाउँमा आउँदाखेरि यहाँ सार्वजनिक धारा पनि देख्यौँ, यो रेलिङ पनि देख्यौँ। यो खास कुन प्रयोजनको लागि बनाउनु भएको यो सार्वजनिक धारा? तपाईँको घर घरै पानी छ त फेरि?
हाम्रो चाहिँ यो खास चाहिँ हामीले यो सार्वजनिक धारा बनाउनुको मेन कारण चाहिँ हाम्रो गाउँमा चाहिँ अब धेरै होमस्टेहरू छन्। यहाँ चाहिँ पाहुनाहरू आउनुहुन्छ घुम्नलाई, हाम्रो गाउँ हेर्नलाई। त्यसको लागि चाहिँ यो बाटोमा हिँड्ने हाम्रो पर्यटनहरूको लागि विशेष गरी चाहिँ हामीले उहाँहरूको लागि चाहिँ यो बाटोमा हिँड्दाखेरि चाहिँ पिउने पानीको लागि चाहिँ बनाएको छौँ हामीले चाहिँ यो।
विशेष गरी पर्यटक लक्षित धारा हो यो चाहिँ।
हजुर हजुर।
अनि यो रेलिङ पनि ठाउँ ठाउँमा देखिएको छ। यो लडियो भने त अलि चोटपटक पनि लाग्न सक्छ, हुन त यो जोगाउनको लागि नै होला। यस्तो खालको तपाईँ युवा बिच पनि यस्तो खालको जागरण स्वविवेक कसरी प्राप्त भयो?
तपाईँको हाम्रो यो रेलिङ चाहिँ हामी रोसिस गाइज र लालीगुराँस रोदी परिवारद्वारा निर्मित चाहिँ यो रेलिङ हो। अब यो चाहिँ एकदमै जोखिमयुक्त ठाउँ भएर चाहिँ हामीले यो ठाउँमा चाहिँ रेलिङ हालेको हो। हामीले किन हाल्यो भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ तपाईँको राति चाहिँ अँधेरो हुने अनि यो ठाउँ चाहिँ एकदमै जोखिमयुक्त भएर चाहिँ हामीले यो रेलिङ हालेको हो। त्यही भएर चाहिँ हामी साथीहरू चाहिँ एकजुट भएर हाम्रो यो रोदी परिवार चाहिँ लगभग 3-4 वर्ष पहिलादेखि नै हाम्रो रोदी चाहिँ दर्ता भएको। यो
यो रेलिङ र यो सार्वजनिक धारा निर्माणको लागि तपाईँहरूले कति खर्च गर्नुभयो?
हाम्रो चाहिँ लगभग चाहिँ 4 लाख जतिको चाहिँ हाम्रो खर्च भइसक्यो सर हाम्रो यो रेलिङमा चाहिँ।
यो बजेट चाहिँ कसरी विनियोजन भएको थियो?
हामीले चाहिँ यो चाहिँ देउसी भैलो कार्यक्रम मागे, देउसी भैलो कार्यक्रम सञ्चालन गऱ्यौँ। अनि त्यसमा चाहिँ अब देश विदेशमा हुने हाम्रो पस्गाउँवासी बुद्धिजीवीहरूसँग चाहिँ हामीले आग्रह गरेर चाहिँ त्यसै गरी हामीले मेला पनि सञ्चालन गऱ्यौँ। त्यही मेलाबाट आएर अनि त्यसपछि हामीले विभिन्न ठाउँहरूमा चाहिँ पत्रचार गरेर चाहिँ यो पैसा चाहिँ हामीले जम्मा पारे हौँ यो पैसा चाहिँ।
जे होस्, यस्तो खालको यो राम्रो विकास गाउँमा विकास गर्नुपर्छ भन्ने एउटा युवामा पनि जागरण आउनु स्वाभाविक पनि हो। यो राम्रो विषय पनि हो, सकारात्मक विषय पनि हो। अघि रोदीको पनि कुरा गर्नुभएको थियो, अलिकति रोदीतिर पनि जान चाहेँ म। हाम्रा समस्त दर्शकहरूलाई यो पसगाउँको रोदी कस्तो हुन्छ गुरुङ कल्चरमा भन्ने विषयमा पनि म जानकारी दिन चाहन्छु। जस्तो यो रोदी भनेको चाहिँ खास के हो?
तपाईँको यो रोदी भनेको चाहिँ पहिल्यैदेखि चलिआएको यो एउटा हाम्रो परम्परा हो। यो रोदी भनेको एउटा पवित्र घर हो, त्यसलाई चाहिँ हामी पवित्र घर सम्झिन्छौँ। तपाईँको यो रोदी, हाम्रो रोदीको कुरा गर्दाखेरि चाहिँ रोदीको सवालमा चाहिँ रोदी चाहिँ हाम्रो साथीहरूको रोदी चाहिँ तपाईँको हाम्रो गाउँमा चाहिँ दर्ता भइसकेको हो। दर्ता कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो नाच नाचेर, अब कृष्ण चरित्र टोलीले चाहिँ नाच नाचेर त्यसलाई चाहिँ दर्ता गराउँछ हाम्रो चाहिँ। त्यो दर्ता पनि भइसकेको। योभन्दा पहिलाको चाहिँ पुरानो पुरानो रोदीहरूको चाहिँ दर्ता भएको छ भने हामीभन्दा 3-4 पहिला जेनेरेसन, हामीभन्दा पहिलाको जेनेरेसनहरूको चाहिँ भएको थिएन। त्यसपछि चाहिँ अहिले आएर चाहिँ बल्ल हाम्रो जेनेरेसनमा चाहिँ मेरो पालामा चाहिँ मैले चाहिँ दर्ता गराएको छु गाउँमा चाहिँ।
रोदीमा हामीले सुनेअनुसार त नाचगान र रमाइलो गरिन्छ भनेर चाहिँ हामीले सुन्ने गरेका थियौँ, खास चाहिँ के गरिन्छ?
हजुर सर, राति हामी चाहिँ रोदीमा चाहिँ अब नाचगान दिनभरि काम गरे हुन्छ। हामी आफ्नो आफ्नो कामहरू, यस्तै सामाजिक कामहरू, अब यस्तै निर्माणको कामहरू गर्छौँ। अब त्यसमा चाहिँ राति गएर चाहिँ हामी साथीहरू सबै साना सल्लाह गर्छौँ। अब माथिको रेलिङ पनि हामीले सम्पन्न गरे हो। रोदीमै जम्मा भएर हामी चाहिँ आफ्नो आफ्नो आइडियाहरू गऱ्यौँ, यो गरे यो हुन्छ, यो गरे हाम्रो गाउँ विकास हुन्छ, राम्रो देखिन्छ भनेर माथिको सम्पन्न भइसकेपछि फेरि हामी रोदीमा गएर जम्मा गऱ्यौँ। जम्मा भएर चाहिँ अब कुराकानी गरेर अब कसरी हाम्रो गाउँलाई फेरि अगाडि बढाउने, कसरी राम्रो बनाउने, कसरी नमुना गाउँ बनाउने भनेर चाहिँ हामी चाहिँ युवा युवतीहरू चाहिँ अहिले हामी रोदीमा बसेर रोदीकै मार्फत चाहिँ हामी चाहिँ यो विकासको निर्माणको कामहरू चाहिँ गर्न सफल भएको छौँ।
जस्तो यो रोदीकै विषय कुरा गरिरहँदाखेरि दिनभरि काम गरिन्छ, त्यसपछि रातमा चाहिँ युवा युवतीहरू एक ठाउँमा जम्मा भएर रमाइलो गर्ने एउटा मुड फ्रेसको लागि पनि हो यो।
हजुर
कस्तो
हजुर हजुर, मुड फ्रेस पनि हो। तपाईँको मुड फ्रेस भएपछि अब नयाँ नयाँ भिजनहरू आउँछ, राम्रो राम्रो भिजनहरू आउँछ। अब रोदीमा चाहिँ अब काम छ भने काम पनि गर्ने हो। अब रोस्यो बा र रोस्यो माको घरमा के छ, उहाँहरूले के गर्नुहुन्छ, त्यो काम पनि सिक्ने मौका पाउँछ। रोदीबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न र बुझ्ने मौका चाहिँ पाउँछ।
यो रोदीमा चाहिँ रातमा, दिनमा हुन्छ कि हुँदैन? रोदी रातमा मात्रै हो कि?
राति तपाईँको दिनमा पनि त अरू सामाजिक कामहरू जस्तै हाम्रो निर्माणको कामहरू छ भने मिटिङ बस्नको लागि हामी मिटिङ चाहिँ अरू ठाउँमा बस्दैनौँ, हामी चाहिँ रोदी घरमै बस्ने हो। अरू बाहिर गएर हामी त्यस्तो मिटिङ बस्ने चाहिँ त्यस्तो चलन हुँदैन। अब विशेष गरी चाहिँ बस्ने चाहिँ धेरै जसो चाहिँ हामी राति नै बस्छौँ। जस्तै पाहुनाहरू आयो भने हामी रेस्पेक्टको लागि हाम्रो रोदीमा रमाइलो गर्नको लागि लान्छौँ हामीले चाहिँ।
हुन त रोदीलाई नराम्रो रूपमा पनि हेर्ने गर्ने गर्छ। अब मुड फ्रेसको कुरा पनि आइहाल्यो, एउटा रमाइलो पनि गर्नुपर्छ। हुन त यो गुरुङ संस्कारमा पुरानै, धेरै पुरानो संस्कार पनि हो रोदी बस्ने। त्यो रोदी करिब करिब हराइसकेको थियो कि भन्ने थियो। अब अझ नयाँ पुस्ताले चाहिँ अहिले नयाँ रूपमा नै रोदीलाई सञ्चालन गर्नुभएको छ। यो रोदीमा चाहिँ अघि रोसे आमा रोसे बा भन्नुभएको थियो, कस्तो रोसे बा रोसे आमा भने?
जस्तै रोस्यो बा र रोस्यो आमा भनेको कस्तो हो भन्दाखेरि जस्तै हामीले जुन ठाउँमा बस्छौँ हामी त्यही ठाउँमा मात्रै बस्ने हो। अरू ठाउँमा गएर कहीँ पनि पिकनिक खाने अब रमाइलो गर्ने त्यस्तो चाहिँ हुँदैन। जस्तै हामीले पहिल्यैदेखि चाहिँ यही ठाउँमा हो भनेर चाहिँ तोकेपछि हामी त्यही ठाउँमा चाहिँ खाने बस्ने रमाइलो गर्ने अब यस्तै यस्तै भिजनको कामहरू चाहिँ गर्ने त्यही ठाउँमा चाहिँ गर्छौँ हामीले चाहिँ।
रोसेबा रोसे आमाको भूमिका चाहिँ के हुन्छ?
जस्तै रोस्यो बा रोस्यो आमाहरूको भूमिका कस्तो हुन्छ भन्दाखेरि हामी रोदीमा जम्मा भएपछि चाहिँ रोस्यो आबा रोस्यो आमाहरूसँग हामी बस्नुहुन्छ हामी सँगैसँग। त्यसपछि अनि चाहिँ हामीले यो भिजन ल्याएको छौँ, के छ कसो छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ फेरि अब राम्रो छ भने राम्रो छ भन्नुहुन्छ, नत्र भने करेक्सन गर्नुपर्ने ठाउँमा उहाँहरूले करेक्सन गरिदिनुहुन्छ, सजेसनहरू दिनुहुन्छ, यो गऱ्यो भने त्यो हुन्छ, यो गऱ्यो भने त्यो हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ रोस्यो बा र रोस्यो आमाको पनि धेरै ठुलो भूमिका हुन्छ।
तपाईँले भनेअनुसार चाहिँ रोसेबा र रोसे आमाले रोदी घरमा बिग्रिएका कामहरूलाई सुधार्ने एउटा मौका दिनुहुन्छ, सिकाउनुहुन्छ, संस्कार संस्कृतिहरू पनि सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ। हजुर हजुर।
त्यससँगै जुन विकृतिहरू हुने गर्छ भनेर पनि भनिन्छ, त्यो विकृति हुनबाट रोक्ने काम पनि गर्नुहुन्छ।
होइन, तपाईँको यो विकृति चाहिँ हाम्रोमा चाहिँ त्यस्तो विकृति पहिला पहिला चाहिँ हुन्थ्यो रे अब हाम्रो पालादेखि चाहिँ अहिले चाहिँ त्यस्तो छैन। अब पहिला चाहिँ अब त्यस्तो विकृतिहरू धेरै देखिन्थ्यो रे, तर अहिले हाम्रो पालामा आएर चाहिँ मैले भोगेको अनुसार चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो विकृति चाहिँ भएको छैन।
हुन्छ, हामीले रोदीको विषयमा यी कुराहरू पनि उठायौँ। जे जति रोदी भनेको के हो, कस्तो हुन्छ भन्ने विषय हामी यो पछाडिको ब्याकग्राउन्डमा पनि देखाउने प्रयास गर्नेछौँ तपाईँहरूलाई। साथै यो विकास निर्माणमा युवाहरूको भूमिका चन्द्रप्रसाद गुरुङ लगायत युवाहरूले पसगाउँमा खेलिरहेको हामीले देख्दाखेरि खुसी पनि लाग्यो। सबै ठाउँका युवाहरू यस्तै चन्द्रप्रसादहरू जस्तै भइदिए भने देश समृद्धि हुनको लागि धेरै समय पर्खिनु पर्दैन भन्ने हाम्रो बुझाइ पनि छ। अन्त्यमा केही भन्नु छ तपाईँहरू युवाको प्रतिनिधित्व गर्दै चन्द्रप्रसादजी?
अब म पनि यस्तै विकासको कामहरूमा लागेको छु। अझ मेरो साथीहरू यस्तै प्रयास यस्तै यस्तै प्रयासहरूमा लाग्ने छ र हाम्रो गाउँ चाहिँ अब एउटा नमुना गाउँ हुनेछ। यस्तै यस्तै हामी युवाहरू सबैजना मिलेर चाहिँ यस्तै विकासको कामहरू गर्नेछौँ र म पनि अरू साथीहरूलाई यस्तै सन्देश दिनेछौँ। यति नै हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। पसगाउँमा आएर चन्द्रप्रसाद गुरुङ जस्तो युवालाई हामीले भेटेका छौँ। यस्तै युवाहरू, चन्द्रप्रसाद जस्तै युवाहरू यो देशमा वृद्धि हुन सकुन् र देशले समृद्धि प्राप्त होस्। कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। धन्यवाद, नमस्कार।